नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार इतिहासको खोजी गर्छ, कलाको उत्खनन गर्छ, सभ्यताको अनुसन्धान गर्छ र विभिन्न भूगोलमा रहेका अनेक प्रतिभाहरू छन्, अनेक व्यक्तित्वहरू छन्, तिनका क्षमता, तिनका सिप, तिनका कला र कौशललाई खोज गर्ने, अनुसन्धान गर्ने, लुकेका तर महत्त्वपूर्ण विषयलाई उजागर गर्ने एउटा युट्युब च्यानलको नाम हो टिमाई सञ्चार। त दर्शकवृन्द, आज हामी यही सन्दर्भमा दोस्रो विश्वयुद्धताका भारतको अरुणाचल राज्यमा मारिएका सैनिक जवानहरूको समाधिस्थल आदिका बारेमा केही जानकारी दिने उद्देश्यका साथ संक्षिप्त कार्यक्रम उत्पादन गर्दैछौँ। दोस्रो विश्वयुद्ध अर्थात् सेकेन्ड वर्ल्ड वारका समयमा भारतको अरुणाचल प्रदेश, विशेष गरी चाङलाङ जिल्लाको जयरामपुर नामपोङ क्षेत्रमा निधन भएका हजारौँ हजार सैनिक जवानहरूको सम्झनामा एउटा महत्त्वपूर्ण समाधि स्थल अर्थात् युद्धक कब्रिस्तान र स्मारक स्थलका बारेमा केही चर्चा गर्न गइरहेको छु। यहाँ दोस्रो विश्वयुद्धका समयमा युद्धभूमि, कठिन मार्ग तथा स्टिलवेल रोड अर्थात् लिडो रोड बनाउँदै गर्दा ज्यान गुमाउन बाध्य हजारौँ हजार सैनिकहरूको अन्तिम विश्राम स्थल रहेको छ। यो विश्राम स्थलका बारेमा संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रम उत्पादन गरेर आज म यहाँहरूको समक्षमा उपस्थित भएको छु। अरुणाचलको चाङलाङ जिल्लाको जयरामपुर क्षेत्र स्टिलवेल रोड अर्थात् लिडो रोडको छेउमा नामचेङ नदी किनारमा इन्डो म्यानमार सीमातिर लगभग जयरामपुरबाट करिब करिब 6 किलोमिटर रहेको एउटा भूभाग छ। यो भूभागमा एउटा कब्रिस्तान सन् 1942 देखि सन् 1945 का दौरान China, Burma, Bharat CBI theatre अन्तर्गत युद्ध तथा स्टिलवेल रोडको निर्माणमा संलग्न सहभागीहरूमध्ये भारतीय, चिनिया, ब्रिटिस, अमेरिकी र कचिन तथा गोर्खाली सैनिक तथा मजदुरहरूको आत्मबलिदान दिएका थिए यो भूगोलमा। यो एउटा पर्यटकीय महत्त्वको भूगोल हो जसले इतिहासको स्मरण गराउँछ। दोस्रो विश्वयुद्धमा जापानिजहरूको अतिक्रमण, उनले गरेको हत्या, पाशविक नरसंहार आदिलाई स्मरण गराउने गर्छ ताजा रूपमा। यहाँ करिब 1000 भन्दा बढी कब्रा छन्। यद्यपि यो केही समय अर्थात् 10 वर्ष अघिबाट यसको उत्खनन सुरु भएको छ। भनिन्छ 1000, तर एउटै चिहानमा, एउटै कब्रिस्तानमा, एउटै समाधिस्थलमा हजार हजारजनालाई गाडिएका कथाहरू स्थानीय जानकारहरू र इतिहासविदहरूले बताउँदै आएका छन्। कतिपय त ठुला ठुला कब्राहरू पनि छन्, अर्थात् चिहानहरू पनि छन्, जसमा कति मारेर गाडिए त्यसको लेखाजोखा पनि आजसम्म पत्ता लागेको छैन। धेरै जवानहरूले युद्धका कारण मात्र होइन, मलेरिया, डायरिया, भूस्खलन र अनेकौं दुर्घटनाका कारणबाट पनि ज्यान गुमाएका थिए। दोस्रो विश्वयुद्धताका मलेरियाको प्रकोप डरलाग्दो थियो। खान नपाएर, पानी पिउन नपाएर, डिहाइड्रेसन भएर, मलेरियाका कारण र अनेक दुर्घटनाका कारण अनि भोकभोकै मारिएका मरेका हजारौंको सङ्ख्या आज ती चिहानहरूमा छोपेर राखिएको छ। यहाँ एउटा स्मारक अर्थात् सङ्ग्रहालय world war second memorial museum पनि छ। हेर्दा अत्यन्त आकर्षक, असाध्यै खोजपूर्ण, धेरै मेहनत गरिएको, भारतीय सरकारले निकै नै लगानी गरेर सैनिक परिचालन गरेर, प्रहरीलाई परिचालन गरेर निर्माण गरिएको एउटा सभ्यताको चिनारी पनि देख्न सकिन्छ। यी चिहानसँगै स्टिलवेल रोड नजिकै युद्धकालीन वस्तुहरू, सैनिकका व्यक्तिगत सरसामानहरू र यादगार वस्तुहरू राखिएको World War Second Memorial Museum पनि स्थापना गरिएको छ। यसले युद्धको इतिहास र त्यहाँका सैनिकहरूको बलिदानलाई सम्मान गर्ने ठाउँको रूपमा काम गर्दछ। वर्तमान अवस्थामा यस स्थलमा वन र झाडीले घेरिएको अधिकांश भाग अझै प्रकृतिको प्रभावमा छ। अर्थात् वन जङ्गलमा छोपिएका, झारपातले पुरिएका, अनेक वनबुट्यान उम्रिएर लुप्तप्राय थुप्रै थुप्रै कब्रस्तानहरू, चिहानहरू उत्खनन गर्न बाँकी छ। ती चिहानहरूमा लेउ लागेको छ, पुरिएको अवस्था छ, रुखका हाँगाहरू र रुख लडेर छोपिएको र लेउ लागेर चिन्न नसकिने असङ्ख्य चिहानहरू पनि त्यहाँ रहेका छन्, जो प्रकृतिको प्रभावमा छ। केही समय पछाडि लाग्छ भारतीय सरकार र सम्बद्ध निकाय र स्थानीय प्रशासनले ती सम्पूर्ण लुप्तप्राय चिहानहरूको उत्खनन गरेर त्यहाँ को को थिए, कसरी राखिएका थिए भन्ने अनुमान होइन, डाटाबेसमा अङ्कित गरिएका कुराहरूलाई समेत सार्वजनिक गर्ने योजना गरिरहेको छ। धेरै चिहानहरू क्षय भएका रिपोर्टहरू प्राप्त भएका छन्। स्थानीय प्रशासन र इतिहास सम्बद्ध निकायले यसको संरक्षण तथा सम्मानको रूपमा स्थापित गर्ने भरमग्दुर प्रयास गरिरहेका छन्। यो स्थल भारतीय सैनिकहरूका लागि मात्र होइन, युद्धमा संलग्न सबै बलिदानीहरूका लागि, चाहे तिनीहरू चिनिया हुन्, चाहे उनीहरू म्यानमेली अर्थात् बर्मेली रहून्, वा उनीहरू बेलायती रहून्, वा उनीहरू गोर्खाली रहून्, भारतीय रहून्, वा जापानिजहरू नै किन नरहुन्, उनीहरूको एक एक गरेर खोज र अनुसन्धान गरी तत्तत् राष्ट्रका नागरिकहरू, सैनिकहरू कसरी, कहाँ, कसरी मारिए त्यसको सम्पूर्ण विवरण प्रस्तुत गर्ने सरकारी योजना हामीलाई प्राप्त भएको छ। यो एउटा विश्व स्मृति स्थल पनि हो। विश्वमा रहेका असङ्ख्य चिहानहरूमध्ये खास गरी म्यानमार र अरुणाचलमा रहेका दशौं हजारको यो सामूहिक समाधि स्थल अध्ययन गर्न धेरै बाँकी छ। असङ्ख्य अध्येताहरूले, अनुसन्धानविदहरूले, खोजकर्ताहरूले र पर्यटकहरूले एउटा गन्तव्य बनाएर अध्ययन गर्ने हो भने विश्व इतिहासमा एउटा महत्त्वपूर्ण स्थान रहेको सबैले महसुस गर्न सकिन्छ। त्यसैले भनिन्छ यो एउटा विश्व स्मृति स्थल पनि हो। यो एक घना जङ्गलभित्र रहेको युद्ध कब्रिस्तान अर्थात् सामूहिक चिहान क्षेत्र हो। धेरै चिहानका नाम, देश र रेजिमेन्ट उल्लेख गरिएको भए पनि कतिपय चिहानमा नाम ठेगाना उल्लेख गरिएको छैन। कतिपय भाग आज घना जङ्गलले ढाकिएको भए पनि स्थानीय सरकार र प्रशासनले संरक्षण कार्य गरिरहेकाले धेरै चिहानको पहिचान भइरहेका छन्। यो स्थलमा बेलायती, चिनिया, भारतीय, अमेरिकी र गोर्खाली सैनिकहरूको सामूहिक स्मरण गर्ने प्रचलन र प्रथा रहिआएको छ। तत्तत् मुलुकका नागरिकहरू, जिम्मेवार सरकार र प्रशासकहरू, सैनिक सेवामा रहेर सेवा दिइरहेका सैनिक जवानहरू, जसले आफ्ना पुर्खा, आफ्ना अग्रज, आफ्ना अगुवाले दोस्रो विश्वयुद्धताका कसरी ज्यान गुमाएका थिए, कति ठुलो कत्लेआम भएको थियो, कति ठुलो रगतको धारा बगेको थियो, रगतका फाल्सा फाल्सा कसरी बगेका थिए, कसरी झिँगाहरू भनभनाएका थिए, कसरी त्यो जङ्गली क्षेत्रमा बाघ, भालु, हात्ती विचरण गर्ने क्षेत्रमा मानिसहरूको नरसंहार भएको थियो। त्यो युद्ध विभीषिका, इतिहासको त्यो कालो दिन, इतिहासका ती काला बादलहरूलाई पन्छाउनका निमित्त विश्व राजनीतिक रङ्गमञ्चमा अहिले पनि धेरै काम गर्न बाँकी छ। एक आपसका तनाव, शीत युद्ध, मनमोटाव, युद्धग्रस्त अवस्था आदिका बारेमा संक्षिप्त होइन, पर्याप्त मात्रामा समय लिएर अनुसन्धानविदहरूले, खोजकर्ताहरूले, इतिहासविदहरूले अनुसन्धान गर्ने हो भने त्यो नरसंहारका बारेमा विश्वमा एउटा अनौठो र महत्त्वपूर्ण योगदान हुनेछ भन्ने हाम्रो पनि ठम्याइ रहिआएको छ। यस अवसरमा आज हामीले त्यो वधस्थल, त्यो चिहान स्थल, त्यो समाधि स्थलका बारेमा संक्षिप्त चर्चा गर्ने जमर्को गऱ्यौँ। तपाईँले यतिन्जेल सुनिदिनु भयो, हेरिदिनु भयो, यसका निमित्त सम्पूर्ण दर्शकवृन्द र श्रोतालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त भिडियोबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। नमस्कार, धन्यवाद।